आज मुन्दुमविद कवि आयामेली कवि बैरागी काइँला सरसित सिक्किममा घुमिराखेको छु।
होइन,
अनि अहिले चाहिँ हामी वेस्ट पोइन्ट मलमा छौँ र सर चाहिँ यहाँ केही दिनदेखि प्राइभेट भिजिटमा पारिवारिक भ्रमणमा हुनुहुन्छ र विशेष साहित्यिक भ्रमणमा नभएर यो चाहिँ उहाँको निजी भ्रमण भनौँ न, होइन? कस्तो लागिरहेछ सर सिक्किम?
मलाई राम्रो लाग्यो, राम्रो लागिरहेछ।
हजुर हजुर हजुर
अनेक थोक सबै पाउँदो रहेछ त।
ज्यू।
के यस यहाँ रेट चाहिँ सिलगढी र कति फरक छ?
प्रायः ब्रान्डेड हो सर, त्यसले गर्दाखेरि एउटै हुन्छ।
ब्रान्डेड हुँदा भरेको एउटै दाम, म एउटै दाम हुन्छ।
हजुर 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 हजुर
ए राम्रो नि यो।
त्यसले गर्दाखेरि
म अब यसपालिको बडो मजाले घुमियो भनेको साइमनले राम्रो राम्रोहरू डुलाउनु भयो।
हजुर
अनि यो चाहिँ अब यो चाहिँ यसो हेर्नु भएको थिएन, आज हेरियो।
किताब पसलतिर जानुभयो,
हिजो त्यो यहाँदेखि कहाँ पर्छ त्यो बेलुका के यहाँको जुन चाहिँ के मार्केट भन्छ, पुरानो बजार हो।
एमजी मार्ग, एमजी मार्ग, एमजी मार्ग।
हिजो बेलुका हेऱ्यौँ, नजिकै हो।
हजुर नजिकै हो, नजिकै। हजुर
अब आज चिया त्यहीँ गएर खाने हो कि क्या हो, कि कहाँ खाने हो साथीहरूले?
हजुर। आज किताब दोकान जानुभयो, एनआइटी जानुभयो, टिबेटोलोजी।
पुगेँ। आज त धेरै राम्रो।
हजुर हजुर
ऊ माथि रहेछ नि अर्किडको
हजुर हजुर
म्युजियम, त्यो हेऱ्यौँ।
हजुर हजुर हजुर।
बिहान चाहिँ त्यो के भन्छ ह्यान्डिक्राफ्ट एन्ड के, त्यो पनि हेऱ्यौँ।
ह्यान्डलुम ह्यान्डलुम ह्यान्डिक्राफ्ट, हजुर, हतकर्घाको, हजुर,
अनि त्यो के भवन, मनन भवन बाट गएर चाहिँ लाइब्रेरी पनि हेऱ्यौँ।
मनन भवन, हजुर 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 हजुर
त्यहाँबाट नेपाली साहित्य परिषद गयौँ।
हजुर हजुर हजुर
त्यहाँबाट निक्लेर
हजुर
यो टिबेटोलोजीमा गयौँ।
टिबेटोलोजी, हजुर, एकदम सुनेको, हजुर हजुर
तपाईँले स्टेप नम्बर कस्तो नराम्रो लड्यो भने नि, अब यसले त गाउँदो रहेछ, बडो डर लाग्दो यो उमा।
हजुर। चलेको चलेको गर्छ। हजुर
त्यसो लाग्यो मलाई। यो त गजब रहेछ त।
हजुर।
कुराहरू पनि उनीहरूलाई थाहा हुनाले अहिले उनीहरूले लेखिराखेको कुरा त मोडर्न नेपाली लिटरेचरमा आइराखेको कुराहरू लेखिरहेछ। यसपालि एउटा निबन्ध सङ्ग्रह निक्ल्यो, मलाई त्यसको भूमिका लेख्न लगाए। हेर्छु, छक्क पर्छु म, यति स्तरीय लेखहरू कि नेपालीमा हाराहारी जस्तै छ।
मेरो हेर्नु न परिधि, हेर्नुहोस् न मेरो परिधि, यहाँ हेर्नुहोस् न मेरो परिधि,
अन्तर्राष्ट्रिय स्तरको।
यहाँ हेर्नु न त्यो
अब खालि अब व्याकरणको कुरामा नेपालीमै पनि
हेलो, अन्त माथि आउनु अन्त त्यो क्याफेटेरियाहरू भएकोमा।
छ नि, त्यो बहस छ। अब नेपालमै बहस छ व्याकरणको, अनि भारतको र नेपालकोमा तल थोपा लाउने डको झगडै छ।
को डोमा चाहिँ माथि क्याफेटेरियाहरू भएको टप फ्लोरमा हो कि। ल त्यहाँ माथि
चलिरहेछ,
अब नेपालभित्रै अन्य हिज्जेमा झगडा नै
डोमा तामाङको एउटा घर रहेछ। उसको काम
झगडा छ, झगडा छ,
छ।
के अरे
त्यसै लिम्बू भन्ने
नामती
नामती
हुनसक्छ,
सक्छ सक्छ।
ए
त्यो हुन्छ, त्यसले ठुलो अब्सट्याकल चाहिँ होइन त्यो।
भारत र नेपालको श्रीजङ्गा लिपिमा चाहिँ विवाद छ कि
यो
यहाँ लागेको छ।
छैन सर?
लिपिमा विवाद छैन,
कुन चाहिँ हेर्ने?
शब्द उच्चारणमा?
लेख्ने
यहाँ चाहिँ लागेको छैन आइनक्समा। उयो
तरिकामा विवाद एउटा
जारी टु ल यहाँ
लागिरहेछ।
चिज, त्यो चाहिँ म भएछु विवादको कारण।
छ। यहाँ अरे म भोलि नानी
हामी तिनजना हेर्नु आँटेको छ।
अनि हाम्रो चाहिँ अब फोनेटिकल्ली, लिङ्ग्विस्टिकल्ली
ए हामी दुईजना, म र सनी यहाँ अहिले
कहाँ म होइन अहिले हेर्ने
मान्यता यसरी लेख्दाखेरि चाहिँ नि हाम्रो ध्वनिको
हामी हेर्नु आँटेको छ, म र सनी।
तपाईँ जाँदैन?
प्रतिनिधित्व हुन्छ भन्ने हिसाब गरेर चाहिँ मैले एउटा प्रस्ताव अघि सारेँ।
खाँदैन? दिनु। यस तिमी जाऊ त मलाई त उयो गएर के के मेन्यु पाउँछ अरे, मेन्यु ल्याउनु।
त्यसमा सिक्किमले मानेन, नेपालमा धेरैले मानेन। त्यस्तो एकाध हुन्छ नै त्यो। नेपालमा तल किन थोप्ला लाउने भन्छ। अब
पातलो स र मोटो सको पनि चलिरहेछ।
बोल्दाखेरि थोप्ला लाग्छ त, पढ भन्छ, पढ त भन्दैन,
हुन्छ कहिले मेन्यु?
भन्दैन।
अड लाग्छ, त्यो कस्तो लाग्छ, त्यसलाई दिनुबाट थोप्ला लगाइरहेको छ। यस्तो खालको विवाद त जहीँ पनि हुन्छ हो कि। नेपालीमा अब लिम्बूमा पनि त्यो आयो, त्यसको रुटमा चाहिँ म परेको छु। त्यो भन्ने चाहिँ यसरी लेख्दा राम्रो हुन्छ भन्नु। मलाई बिबी सुब्बाहरूले भन्यो यो चाहिँ नभन्नु न, होइन मैले देखेको कुरा चाहिँ यो हो, तपाईँहरूको सबै सजेसन लिने। मैले डिक्सनेरी तयार गर्दा, लिम्बू डिक्सनेरी तयार गर्दाखेरि चाहिँ डिक्सनेरी भनेको आफैमा एउटा व्याकरण पनि हो। त्यो तयार गर्दा गरेँ, यो चाहिँ नगर्ने होइन, तपाईँहरूले समाधान गर्नुहोस्, त्यो कुरा चाहिँ मेरो हो भनेर मलाई पिएस मुरिङला, बिबी मुरिङलाले सजेसन दिनुभयो। दुवैजनाको सजेसन दिने र हरेक पेज म प्रिन्ट गर्दै यहाँ पठाउँथेँ। उहाँहरूले गरेकोहरू छ सबै उहाँहरूको मानेको हो। त्यही एउटा लिम्बूमा मुखफ्रेङ भन्नेमा मात्रै मेरो आफ्नो कुरा छ।
खुप्र्याङ।
मुखफ्रेङ, ए मुखफ्रेङ होइन, सही सही
खुप्र्याङ। ए
लाउने कुरामा मात्रै मतभेद भयो।
सरलाई मैले एकपल्ट सुदुङ हुक्वाको बारेमा सोधेको थिएँ।
के को?
सुदुङ हुक्वाको बारेमा सोधेको थिएँ।
सोधौँ हो।
हजुर, हो, त्यसको चाहिँ लेखेर पठाउनु भएको थियो।
हो,
मैले त्यो किताब पनि निकालेको छु, त्यो एउटा मान्छेको नाममा।
के हो के त्यो पनि अब
होइन, get the menu.
सुदुङ हुक्वाको अर्थ चाहिँ के होला सर
त्यो
Taste of Sikkim, flavour of Sikkim.
भनेर सोधेको थिएँ, तपाईँले फेसबुकमा लेखिदिनु भएको थियो मलाई मेसेन्जरमा।
त्यही त, त्यो त हामी ऊ होला, उनीहरूलाई सिक्किमेहरूलाई चाहिँ राम्रो थाहा छ।
म त थुक्पा खान्छु नि।
यो भाषा चाहिँ यहाँ घर घरमा सबै बोल्दो रहेछ।
त्यो के उयो कसको हो? यो ब्याम्बु हुन्छ कहाँको? फ्लेभर्स अफ सिक्किम दामी छ भन्नु।
हामीले घरमा बोल्दैनौँ, मेरो छोरीले बोल्न सक्दैन, श्रीमतीले बोल्छ, म पनि बोल्छु, तर मैले बोलेको चाहिँ
होइन, यो देखाउनु मलाई, उयो खाइदिउँ न। उयो के हो यो?
बाहुनले बोलेको जस्तो सुन्छ र लिम्बू आउँछ।
कहाँ छ उयो थुक्पा? खोइ पकको
तर नेपालीमा
हामीले
थुक्पा पाउँदो रहेछ।
पकड बलियो भएकोले गर्दा हो त्यो त।
त्यसले कारण त्यसले उहिले
यो गर्नु।
भाषामा भन्दा अब बोल्ने भाषामा बेसी पकड भयो।
केटाकेटी थिएन। इन्द्रबहादुर राई त हाम्रो लागि त एउटा पायोनियर पनि होइन, एउटा दार्शनिक, एउटा नेतृत्वकर्ता नै थियो। उसको लागि त बुद्धि, विवेक र चिन्तनको हिसाबले
फिलोसोफर
उनकै चिन्तनले हामीलाई लागेको कुरा पनि हामीले बुझ्यौँ, मलाई लागेको कुरा पनि उसको व्याख्याले बुझ्यो।
त्यो हजुरले
मैले ऊ गरिरहेको छु है, मैले त्यसबारेमा एउटा लेखमा त्यो सन्ध्याले पायो, धरानमा गरेको एउटा सेमिनारको यत्रो किताब चुम्लुङले छापेको, त्यसमा अलिकति उठान गरेँ।
स्वर्णिम, लिसन this one.
यसपालि मैले एउटा पत्रिका ल्याइदिएको छु कि त्यसमा मेरो भाषण छापिएको छ। हिजो अस्ति एउटा कार्यक्रम भयो, मलाई त्यसमा सम्मान पुरस्कार के के बाजेहरूले त्यसमा। अनि उनीहरूको चाहिँ के भने हामीले लिखित वक्तव्य दिनुपर्ने, लिखित वक्तव्य त कुन टपिकमा गर्ने आफ्नो खुसी उनीहरूले भन्ने, तर उनीहरूले दिएको चाहिँ मलाई सम्मान गरेको चाहिँ चुम्लुङमा पनि अध्ययन गरेर चाहिँ योगदान दिएको भनेको हुनाले अनि मैले त्यही कुरालाई तिरेर इन्द्रबहादुर राईले एक दिन भनेको कुरा भनेर चाहिँ मैले भने, इन्द्रबहादुर राईले किन तिमीहरूको लिम्बूको देवता चाहिँ रोइरहेको हो, अरूको त रुँदैन त, किन रोएको? उहिले केही थिएन अरे, आकाश बनायो, यसो हेऱ्यो, सुहायो कि सुहाएको छैन कि, ए सुहाएन छ, उताबाट घ्याम ल्याएर टाँसेछ, ला सुहायो कि, अलिकति सुहाएन, फेरि सुहाएन भन्छ, अर्को ल्याउँछ सुहाएन भन्छ, किन रोएको लिम्बूको? कुनै जातिको भगवान् रुँदैन, लिम्बू कहिले रुने, किन रोएको भनेर मलाई क्वेसन गरे।